हुनुपर्छ के तपाईँलाई खाजा खानु दिएन क्या त्यहाँ?
पानीहरू लिएर नमस्ते।
नमस्ते नमस्ते। यहाँ सिट आउनु, यहाँ यता पछाडि पछि पछि म त नि कहाँ जानु लाग्यो रे?
यसलाई यहीँ झुन्डाइदिउँ।
सुन्नुभयो अगाडि
को ड्राइभरको काम आयो है।
के भन्छ रे, कता जानु लाग्यो भनेको दाँतमा देखाएर ल्वाङ जान लागेको रे।
आयो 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 आयो। गाडीको त कम्पनी जस्तै।
विदेशतिर बन्द बन्दमा नि ठुल्ठुला कम्पनी यस्तै स्कुटर झर्मनमा देखिन्छ नि है गाडीहरू।
ल, सम्पूर्ण लङवासीको तर्फबाट हार्दिक स्वागतम भन्ने गेटमा आइपुग्यौँ।
हामीसँग मासु पनि छ।
लोकल पनि छ, अनि पानी पो रहेछ क्या।
बार्बिक्यू गर्नु पऱ्यो नि।
लोकल भनेको त।
सजिलो रहेछ हौ बाटो पत्ता लगाउन त है। 9 नम्बर यता भनेर लेखेछ। ए यहाँ कोइबो बनाउनु लागेको रहेछ नि त। मनोज सर पानीले welcome गरेछ है।
एकदम साइड साइड परेको छ।
म फेरि तनाव विसर्जन गर्न आउने, फेरि भोलि जानु त तनावै होला फेरि।
छोडिदिनु, बिर्सिनु। ए गजुनी हुनुपर्छ एक दिन।
Good evening.
ल।
Good evening. Good evening tea.
यो चाहिँ ल्वाङको होमस्टेमा हामी है चिया एकदमै मिठो, साह्रै मिठो। अनि यो के अरे मकै चिउरा है, मकै
मकैको चिउरा।
कस्तो रहेछ म्याम?
मिठो रहेछ। म त फर्स्ट टाइमै अन्त कहिले देखेकै थिएन मैले त।
मनोज सर हजुर पनि फर्स्ट टाइम सर?
मिठो छ। फर्स्ट टाइम हो।
मैले त देखे पनि फर्स्ट टाइम ल।
ए हो है।
ल, एकदमै इन्ट्रेस्टिङ कुरा।
दुईजना बढी भएको कि होइन, आउँदै हुनुहुन्छ।
तिमी नखाएको?
हो र, यहाँ आउँदाखेरि त खानुपर्छ नि त अनि।
हर्बल टी हो यहीँको।
यो हो। लक्ष्मी म्याम, हजुर, के हुँदैछ हौ यता?
बार्बेक्यू पाक्दैछ म्याम।
ओहो हो र।
होइन, खोज्दै हुनुहुन्छ कि त्यहाँ?
लु लु लु, हाम्रो म्यामहरूले यहाँ बार्बिक्यू पोल्दै पोल्दै गर्नुभएको छ।
पानीको चिसोको फाइदा।
हजुर, अब मौसम त चिसो छ नि त, पानी नि पर्यो है।
त्यही भएर यहाँ झ्वाइँ रेडी छ।
झ्वाइँ
रेडी छ।
ओहो, झ्वाइँ खट्टे, गाउँको झ्वाइँ खट्टे।
ल अन्डा पनि पोल्नुपर्छ ल।
ल, गुड मर्निङ है सबैलाई, good morning.
Good morning, good morning.
First class छ है ब्रेकफास्ट।
दिदी।
आधा रोटी यस्तो खाँदै
Hello, good morning, good morning. हामी अब यी ल्वाङ गाउँमा यी बिहानको ब्रेकफास्ट खाँदैछौँ। ल, सेलरोटी के ताजा सेलरोटी है, यस्तो मिठो छ। अब यो सेलरोटी खाएर टुइँ माथि चिया बगानमा जाने हो।
ल्वाङ घलेको चिया टिपेर ल्याउने हो आज हामीले।
एउटा मिल्छ।
तपाईँहरू घरमा खाना आउनु होला, सम्पर्क राख्नु होला, हामी लिएर आउँछौँ अलिअलि चिया। कस्तो हुँदो रहेछ ल्वाङको चिया चखाउँछौँ।
टिप्न मिल्छ?
होइन, उस गरेर हालौँ न।
लु है साथीहरू, लु जाम जाम, अब भयो, म त रेडी। ल आउनुहोस् आउनुहोस्।
हामीले खाए जस्तै हो।
लु जाम अब। टुइँ लगाएर चियाबारी घुमेर आउने।
खिच्नुपर्छ। ल ल ल ल।
अब गर्मी छ के अरे। लु, हामी अब माथि चियाबारीतिर जाँदैछौँ। ल, माथिबाट देखिने सिन।
हो म्याम हामी चियाबारीमा, चियाबारी बगैँचा छ माथि, आउनु सबैजना चियाबारी जाऊँ।
चियाबारीमा ल, चियाबारीमा जाउँ ल।
ल जाम है जाम, अब सबैजना जाम जाम।
चियाबारी जाउँ, यो पानी कस्तो लिएर जाउँ।
फाइनल्ली हामी चियाबारीमा आइपुग्यौँ। अब यहाँबाट चियाबारी स्टार्ट भयो।
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
ल ल्वाङ गाउँको चियाबारी अब तलबाट माथिसम्म है, शिर पुछार देखिँदैन हौ। ल हेर्नुहोस् हौ, माछापुच्छ्रे पनि बादल नलाएको भए त देखिन्थ्यो, अलि बादल लगाएको अवस्था। हामी चाहिँ ल्वाङको चियाबारीमा, हाम्रो सर म्याडम एकदमै फास्ट दौडिँदा आउनुभयो।
हजुर, थाकेर।
थकाइ लाएर बस्यो हामी त।
थकाइ मान्नुहोस्।
चियाबारी चियाबारीमा चिया खाइयो।
हाम्रो गुरुङ कटेज, गुरुङ ड्रेस पनि एभाइलेबल रहेछ है। लु
निकोटिन नभएको चिया हो कि
गुरुङ ड्रेस एभाइलेबल। ल गुरुङ कटेज चाहिँ एकदमै राम्रो। चियाबारी, ल्वाङको चियाबारी,
न्युरो पनि छ अरे, न्युरो त पोखरी गरिदियो नि त।
न्युरो,
एक हप्ता अगाडिको हुन्छ।
हो
खुर्पानी।
फ्रेस हो नि अङ्कल यहाँको
कहाँबाट ल्याउनु भयो बाबु यो खुर्पानी?
कुरिलो हो त।
माथि जङ्गलबाट।
यता माथि छ बोर्ड। न्युरो त जङ्गलको होला, खुर्पानी
खुर्पानी त घरकै यहीँ माथि।
घरकै होला नि खुर्पानी त।
ए हो।
के अरे लाने हो खुर्पानी?
घोडा राइड गर्ने हो भने पनि घोडा रहेछ है। घोडा गर्मी भयो बिचरा हेर।
चियाको बोटैमा दुई पात एकै सुइरो, वनपाखा डाँडा काँडा।
के किन्न लाउनु भयो जसु मिसले? हुइ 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 हुइ, नाम के हो त्यो त्यस्तो भन्ने?
खुर्पानी भन्दो रहेछ।
आरु बखरा।
अर्कै सानै हुन्छ।
यसलाई खुर्पानी हो?
मैले त्यो भनेको होइन र यो।
चियाबारीमा गएर आएर पनि खाना खायौँ, उकालोमा गयो ओह्रालोमा आइयो, खाना त रोचेकै छ नि सर।
मिठो छ।
हामी पनि ल कस्तो लाग्यो खाना? हो स्पेसल है,
थपी थपी खाइरहेछ।
थपी थपी खाने हो नि। मैले थपेँ, कतिचोटि थपेँ भ्याएँ।
मलाई अलिकति झोल हालिदिनु न।
के हो त नि यस्तो?
थपी थपी खाइयो, थपी थपी खाइयो, एकदमै मिठो।
लुगा आयो खानु।
सबैजनाले गम हो।
मिठो छ।
हिजो चाहिँ खास आउने भन्नुभएको थियो, एक हप्तादेखि प्लानिङ गर्नुभएको थियो कि फेरि त्यो स्टाफ बिदा
आशा बहिनी जाउँ, हिँड्नु ढिलो भयो।
अब एक
ल हामी चाहिँ अब लाग्यौँ पोखरातिर। हिजो आएर बोनी गुरुङको होमस्टेमा बस्यौँ। यहाँ बोनी गुरुङ चाहिँ माथि माथि मर्दी हिमाल है, त्यतै हुनुहुँदो रहेछ।
नामै बोनी हो, बोनी भयो त है।
उहाँको मिसेस हुनुहुन्छ यहाँ। खाना एकदमै मिठो खुलाउनु भयो। बसोबास लोकल चामलदेखि लिएर सबै कुरा
लोकल भात,
घिउ थपेर, घिउ थपेर,
लोकल होइन। अनि घिउ पनि, घिउ
पनि भन्नु न
घिउ थपेर।
र भात पनि खाइयो, लोकल कुखुरादेखि लिएर सबै खाइयो। अनि बस्ने सुत्ने व्यवस्था पनि राम्रो रहेछ। ल तपाईँहरू नि के अरे ल्वाङ आउनुभयो भने यहाँ बोनी गुरुङकोमा आउनुहोस् है, सुविधा एउटा एकदमै राम्रो रहेछ, खानापिना पनि राम्रो रहेछ।
हजुर,
मिठो बारबेक्यूको सुविधा।
बहिनीलाई धेरै धेरै धन्यवाद है।
ल
ल ल
सबैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
नमस्कार।
ल, नमस्ते।
ल हामी चाहिँ अब ल्वाङबाट फेरि पोखरा फर्कियौँ है, पोखरा लाग्यौँ हामी,
पोखरातिर लागियो
पोखरातिर लागियो।
अब एक घन्टा।
हेम्जा बिलन्चो, हेम्जाको बाटो